अहिलेको सत्ता समीकरण भत्काउनका लागि नेपाली कांग्रेसले अनेक उपाय लगाएको छैन, एउटै मुद्दालाई निमोठिरहेको छ। त्यो सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबारे छानबिनका लागि संसदीय समिति गठन। आफू सहितको गठबन्धनमा प्रधानमन्त्री रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कांग्रेसको तीव्र प्रहार रहेको छैन। सम्भावित गठबन्धन बन्न सक्ने नेकपा एमाले विरुद्ध पनि कांग्रेस आक्रामक छैन। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। अहिलेको सत्ता राजनीति र नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी तथा त्यसका सभापति रवि लामिछानेले के गर्नुपर्ने थियो, के गरेका छन् लगायतका विषयमा टिप्पणी र विश्लेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रहेका गृहमन्त्री लामिछानेमाथि कांग्रेसको प्रहार भनेको प्रचण्डको कुर्सी लडाउनु हो। उसले बारम्बार सहकारी प्रकरणमा लामिछानेलाई कारवाही गर्नका लागि समिति गठन हुनुपर्छ भनेर चिमोट्नु भनेकै रासोपाले उठाइरहेको कदको वध गर्नु होइन र? रासोपा आम निर्वाचनमा आएको जनमत र प्रतिनिधि सङ्ख्याले काँसीको बाटो हिँडिसकेको थियो। अझ गएको उपनिर्वाचनका क्रममा पनि काँसीकै बाटो हिँड्ने लय बसिसकेको थियो। तर जब सत्तामा जाने हुटहुटी र हतार अनि मन्त्री पद लिने लोभले रासोपा र रवि लामिछाने काँसी होइन कुतीको बाटोतिर लागेको देखिन्छ। यसैले रविमाथि प्रहार गरी यो गठबन्धन भत्काउने भूमिका कांग्रेसले रोजेको छ। एउटा प्रतिपक्षले सरकार गिराउनका लागि गरेको हरकत उसको राजनीतिक महत्त्वाकांक्षाको सामान्य उदाहरण हो। हिजो एमाले र अध्यक्ष केपी शर्मा ओलीले पनि त्यही प्रयत्न नगरेका होइनन्। तर यो राजनीति र सत्ताको खिचातानीमा रासोपाको भविष्य, रासोपामा आस्था राख्ने व्यक्तिको अपेक्षालाई कुतीको बाटोतिर लैजाने काम त गर्नु भएन नि। आखिर रासोपाले के गर्नुपर्ने थियो? गएको स्थानीय चुनावपछि स्वतन्त्र उम्मेद्वारको एक प्रकारको उभार आयो र लौरो अभियान पनि सुरु भयो। राजनीति कुनै ब्रान्डका आधारमा जितिने र स्थापित हुने खेल होइन। कहीँ कतै खरे भए पनि यो निरन्तर बगिरहने नदी जस्तो बनाउनका लागि स्थापित हुने मौका पाउनुपर्छ। परिवर्तनका निम्ति केही वर्षअघि जन्मिएका विवेकशील र साझा पार्टी 5 वर्षको अवधिमा धुलिसात हुनुका कारण पनि छन्। यसले एउटा कुनै स्थायी नीतिलाई अवलम्बन गरेन मात्र बेथिति विरुद्ध बोल्यो। तर राजनीतिमा स्थापित हुनका लागि सैद्धान्तिक लाइन र त्यसमा जनतालाई आकर्षित गर्ने ताकत पनि हुनुपर्छ। नेपालमा राजनीतिक दल दुई थरी मानकमा स्थापित छन्। पहिलो मास बेस र दोस्रो क्याडर बेस। परम्परागत रूपमा यी दुई थरी लाइनको नेतृत्व नेपाली कांग्रेस र नेकपा एमाले गरेको देखिन्छ। धेरथोर यो शैलीमा माओवादी केन्द्र पनि छ। तर दुई दशकको बीचमा यी दलका कार्यशैली र स्वार्थवादले नेपालमा तेस्रो सैद्धान्तिक लाइनको खाँचो थियो। यसलाई स्थापित गरी यी दुवै लाइनका बेथितिलाई प्रतिस्थापन गर्नु नै छ। अब विकल्पको शक्तिका रूपमा स्थापित हुने मौका रवि लामिछाने नेतृत्वको रासोपा, सीके राउत नेतृत्वको जनमत पार्टी र राजेन्द्र लिङ्गदेनको राप्रपालाई जनताले मौका दिएकै हुन्। यी पार्टी सत्ताको खेलमा नरहेका होइनन्, तर राप्रपा र जनमतले ट्र्याक बदले। रासोपाले त्यसो नगर्नु नै उसको कुतीको यात्रा साबित नहोला भन्न सकिन्न। रासोपाको मत चाहिँ कुनै क्याडर बेस नभएर मास बेस थियो। नेपालको राजनीतिक सामाजिक बनोट र परिवेशमा आफूले पाएको मत संरक्षण गर्न नसक्नु देखिँदै आएको छ। यो मत संरक्षणका निम्ति एउटा सैद्धान्तिक लाइनको खडेरी हुने गरेको छ। यी मध्ये पनि स्वतन्त्र पार्टीले जुन मत पाएको छ, यो पार्टीको अभ्यासले पाएको पसिनाको मत नभई श्रमिकको पसिनाले सिर्जित मत पनि थियो। जे जसरी भए पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित शक्तिका रूपमा परिचित गराउने मौका थियो। तर सत्तातिर नै उसको आसक्ति यसको बाधक बन्ने आशंका गर्ने प्रशस्त सुविधा छन्। नेपालमा राजनीति व्यक्तिको स्वार्थ केन्द्रमा राखेर हुने गरेको पाइन्छ। व्यक्तिको पदसँग जोडिने सिद्धान्तले कुनै पार्टी स्थापित हुँदैन। यसैको प्रभाव थियो विवेकशील साझाको दुःख। त्यसैको प्रभावका आधारमा त्यो पार्टी अब बिस्तारै विलयकै लयमा हिँडिसकेको देखिएकै छ। रवि लामिछानेको लोकप्रियतासँगै स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत पाएको थियो, मास फ्रस्ट्रेसनको नतिजै थियो। पहिलो पटक सत्तामा जाँदा हच्किने स्थिति थियो, तर जब सत्ताबाट ओर्लियो यसले आशाको किरण जगाउने अवस्था नभएको पनि होइन। फेरि सत्तामा जानुले केही न केही प्रभाव त पर्ने नै छ। जिल्ला तहसम्म साङ्गठनिक रूपमा जरा गाडी नसकेको यो पार्टीले ल्याएको मतको सरसर्ती सर्वेक्षणले भन्छ साक्षर क्षेत्र प्रभावित छन्, निरक्षर क्षेत्रमा यसको प्रभाव बढाउन आवश्यक छ। मैले चुनाव लगत्तै भनेको थिएँ, अहिले सरकारमा जाने या नजाने भन्ने विषयमा बहसको विषयले यो पार्टीको आयु पनि निर्धारण गर्नेछ। जाने विषयले दलदलभित्र पुग्नेमा दुई मत छैन, किनभने ठूलो जनमत लिएर परम्परावादी नै उभिएका छन्। यसबेला स्वतन्त्र पार्टी सरकारमा होइन, प्रतिपक्षमा बस्न आवश्यक छ। चुनावी सत्ता गठबन्धनको सरकार बनेको खण्डमा यसको पोजिसन दोस्रो ठूलो प्रतिपक्ष हुनेछ र यो निकै प्रभावकारी योग्यता हो। यो पार्टी सदनमा बन्ने विभिन्न समितिमा सामेल हुनेछ र त्यसमार्फत आफ्ना नीति र आवाजलाई राज्य संयन्त्रमा प्रभाव पार्न सफल हुनेछ। त्यसो हुन नसके पनि भुइँमान्छेका सवालले धक्का दिन सक्ने हैसियतमा हुनेछ। मैले माथि उल्लेख गरेको पूर्व अनुमान विपरीत रासोपाले सत्ता रोज्यो। अब उसको यात्रा कतातिर लम्किएको छ? अहिले दिनदिनै सदनमा र सडकमा मात्र होइन, सामाजिक सञ्जालमा पनि उठेका प्रश्न, विवाद र समाचारले स्पष्ट पारेकै छन्। मूलतः गणतन्त्रलाई दुई ठूला पार्टीहरूमा विभाजन गरी प्रत्येकले आफ्नो नेताको अधीनमा राखेर र एक अर्काको विरुद्धमा ठोस उपायहरू सोचिरहने कांग्रेस र एमालेको नीतिभन्दा अलग रहने मौका रासोपामा थियो। महोत्तरीको जलेश्वर बैठकमा केही मन्थन भएका थिए, तर आधिकारिक सैद्धान्तिक लाइन अस्पष्ट छ। संवैधानिक समाजवाद भन्ने सिद्धान्त अमूर्त रूपमा आएको छ। यसको व्याख्या हेर्दै गरौँला। अहिलेको आवश्यक प्रश्न चाहिँ व्यक्ति होइन, पार्टी स्थापित र विस्तारको विषय हो। विस्तारले मात्र होइन, यसको दीर्घकालीन अस्तित्व रक्षाको प्रश्न मूल हुनेछ। यो क्रम चलिरहेको थियो, तर सत्तामा जानाले जनताका प्रश्नका काम स्थगित भएका छन् र सङ्गठनात्मक काम पनि रोकिएको छ। हो, यसैलाई भनिन्छ काशीको बाटो छाडेर कुतीतिर हिँड्नु। यो पार्टीका सभापति रवि लामिछानेले पार्टी स्थापित गर्नका निम्ति उदारवादी हुन आवश्यक देखिन्छ। उदारवादी एक असल मानिस हो जसले मानिसहरूप्रति सभ्य व्यवहार गर्छ, लोकतान्त्रिक रूपमा कुरा गर्छ र प्राय आफ्नो व्यक्तिगत जीवनमा लोकतान्त्रिक हुन्छ। पार्टीका हकमा पनि यही व्यवहारको खाँचो थियो। अहिले उनको स्वभाव यस्तो छ त उनीमाथि विवादित प्रश्नका उभार छन्। रवि र स्वतन्त्र पार्टीको पर्यायवाचीलाई जीवन्त राख्ने हो भने यसका नीति सैद्धान्तिक लाइनको स्पष्टता तयार पारी सहरमा देखिएको हस्तक्षेपलाई आगामी स्थानीय तहको निर्वाचनसम्म पहाडी र हिमाली क्षेत्रमा पनि प्रभावकारी बनाउनु पर्ने हुन्छ। यसका लागि मास बेस मात्र होइन, मास क्याडर बेस अभ्यास मार्फत स्वतन्त्र पार्टीलाई चिर र स्थायी शक्तिका रूपमा व्यवस्थापन गर्न आवश्यक हुनेछ। ठूलो जनमतले विश्वास गरेको यो वैकल्पिक शक्तिले व्यवस्थित पुँजीवादी समाजवादको सैद्धान्तिक चित्रको खाका कोर्न थाल्नुपर्छ। सदन र सरकारका विषयमा अड्किनु हुँदैन भनेकै हो। तर रासोपा डेलिभरका नाममा पुराना र भ्रष्ट दलहरूको गठबन्धनको दलदलमा पुगिसक्यो। यो 5 वर्ष केवल सत्तालाई प्रश्न गर्ने, जनताका सवाललाई सदनमा जीवित गर्ने काममा अभ्यस्त भएको भए आगामी निर्वाचनमा कुनै नौलो ताकत होइन, सुनौलो समयका रूपमा उदय गर्न कुनै कठिनाइ हुने थिएन। एउटा धक्का दिने शक्तिका रूपमा उदय हुँदा पार्टीभित्र थिति भएका मात्र होइन, बेथिति भएका अनेक व्यक्तिका स्वार्थ जोडिन पुग्छन्। ती स्वार्थमा नभई वैचारिक स्वार्थलाई स्थापित गर्नुपर्ने थियो। अहिले पार्टीका सदस्यहरूको भिडमा बेथितिका प्रश्नहरू उठिरहनुको अर्थ के हो? किनभने उपनिर्वाचनमा उम्मेद्वार बनाइएका पूर्व डीआइजी रमेश खरेलसम्मले पार्टी परित्याग गरिदिए। माओवादीको पहिलो उभारसँगै अवसरवादीहरूको प्रवेशले अहिले प्रचण्डको ताकत कोही न कोहीसँग टाँसिनुपर्ने अवस्थितिमा पुगेको देखिएकै छ। खासगरी 74को निर्वाचनमा एमालेसँग र 79को निर्वाचनमा कांग्रेससँग नजोडिएको भए अस्तित्व नै सङ्कटमा हुने थियो। स्वतन्त्र पार्टीले पहिला त अस्तित्व निर्माणको अभ्यास थाल्नु अनिवार्य नै हो। रवि लामिछानेका सामाजिक काम र भुइँमान्छेका सवाललाई उठाएको मेहनतले यो शक्ति निर्माण भयो। यसलाई स्थायी बनाउनका लागि पाएको जनमतलाई जोगाउने गृहकार्य अहिलेको मूल आवश्यकता हो। सदनमा पुगेकाहरूले तिनै रविले मिडियामा उठाए जस्तो भुइँमान्छेका सवाललाई निरन्तर उठाइरहनु पर्छ र अन्यले पार्टीको आयुलाई बलियो बनाउन तल्लो तहसम्म खट्नुपर्ने अवस्था थियो। अहिले नेतामाथि उठेका प्रश्नको उत्तर र प्रतिरोध गर्नुभन्दा अन्य विषयमा बोलेको नै पाइन्न। तर सत्ता नरोजी प्रश्न रोजेको भए अहिले 21 जना पठाएको सदनमा आगामी निर्वाचनमा नेपाली जनताले 138 जना पठाउनलाई कन्जुसाइ गर्ने थिएनन्। तर अब यो आशामाथि पनि जनता भोत्लिने नै छन्। अर्काको आलोचना मात्र होइन, आफूले गर्न सक्ने मार्गचित्र कोरेर तल्ला तहसम्म बुझाउन नसकेसम्म 70 वर्षदेखि जरा गाडेर बसेका दलबाट शासन सत्ता खोज्न मुस्किल पर्नेछ। तर उसैसित घाँटी जोड्न पुग्दा आम मानिसले नयाँलाई नयाँ जसरी सोध्छ कि पुरानो बोतलको नयाँ रक्सी, यो विषयमा रासोपा नेता कार्यकर्ता घोत्लिन आवश्यक छैन र? हवस् त, यस्तै विश्लेषणसहित फेरि पनि आउनेछौँ। धन्यवाद।